झट्ट सुन्दा जेनजी साथीहरूलाई नमिठो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, तर वास्तविक रूपमा भन्ने हो भने जेनजी साथीहरूको आन्दोलन तुहिसकेको छ, अर्थात् असफल भइसकेको छ। दुःखका साथ भन्नुपर्छ, कुनै बेला मैले पनि शान्तिपूर्ण प्रदर्शनको लागि र जुन मूलभूत एजेन्डाहरू थिए त्यो बेलाका, त्यो एजेन्डाहरूमा माग गर्नको लागि सपोर्ट गरेको थिएँ जेनजीहरूलाई। तर कुरा के भइदियो भने यहाँ कसैका व्यक्तिगत स्वार्थको लागि यो आन्दोलनलाई यसरी डाइभर्ट गरियो, यसरी डाइभर्ट गरियो, हुँदै नभएका कुराहरू चाहिँ अहिले आन्दोलनका मुख्य विषयवस्तु बनेका छन्। खासमा जेनजी आन्दोलनको मुख्य लक्ष्य के थियो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो पहिलो नम्बरमा। दोस्रो नम्बरमा थियो 2046 सालभन्दा यता राजनीतिमा आएकाहरूको सुरुदेखि अन्त्यसम्मको सम्पत्ति छानबिन गरिनु पर्यो र सम्पत्तिको स्रोत नखुलेमा राष्ट्रियकरण गर्नु पर्यो, अर्थात् राज्यको नाममा गरिनु पर्यो भन्ने थियो। ती दुईवटा आन्दोलनका मुख्य एजेन्डाहरू कहाँ गए साथीहरू? अहिले कसैले उठाएको देख्दैन त, कसैले बोलेको देख्दैन त। जेनजी साथीहरूले त सत्ता कब्जा गरेका हुन् नि त, होइन? प्रधानमन्त्रीलाई अपदस्थ गरेर सत्ता कब्जा गरिसके पछाडि नयाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि त्यो सम्झौता गर्नु पर्थ्यो कि पर्दैन थियो? जुन एजेन्डा बोकेर, जुन मुद्दा बोकेर जेनजी साथीहरूले सडक आन्दोलन तताउनु भएको थियो, सम्झौता गर्ने बेलामा ती कुराहरूलाई कहाँ बिर्सिनु भयो? अहिले त कस्तो भयो थाहा छ? हात्ती आयो हात्ती आयो फुस्स भनेको 84 सालमा निर्वाचन हुन गइरहेको थियो, त्यो 84 सालको निर्वाचनलाई एक वर्ष अगाडि धकेलियो, त्यति हो। जेनजी साथीहरूद्वारा त्यो बाहेक अरू उपलब्धि के भयो त? सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, प्रधानमन्त्री निवास जलाइयो, राष्ट्रपति निवास जलाइयो, विभिन्न व्यक्तिहरूका प्राइभेट कम्पनीहरू, प्राइभेट घरहरू जलाइयो। त्यो बाहेक अरू उपलब्धि के भयो? हात्ती आयो हात्ती आयो फुस्स भयो। वार्ता गर्ने साथीहरूले यो कुराहरूमा विशेष ध्यान दिन पर्थ्यो। जुन कुराको लागि जेनजी युवाहरूले रगत बगाएका हुन् सडकमा, त्यो कुराहरू खोइ त? युवाहरू सडकमा गएर छातीमा गोली खाने ती युवाहरूले के को लागि गोली खाएका हुन्? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो, भ्रष्टाचारको अन्त्य हुन पर्यो, जो भ्रष्टाचारीहरू छन् उनीहरूको सम्पत्ति छानबिन भएर राष्ट्रियकरण गरिनु पर्यो लगायतका मुद्दाहरू थिए नि त त्यो बेलामा। 23 गतेभन्दा अगाडिका मुद्दाहरू के हुन् साथीहरू हेर्नुहोस् त। अहिलेका मुद्दाहरू के छन्? सुशीला कार्की प्रधानमन्त्री, अनि राजनीतिक दलमा इन्भल्भ नभएका मान्छेहरू मन्त्री, अनि के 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 के। म यति चाहन्छु, यति 71-72 जनाले ज्यान गुमाइसक्नु भएको छ, त्यसमध्ये प्रहरीको गोली नै लागेर पनि 19 जना पहिल्यै दिन मरेका साथीहरू छन्, पछिल्लो दिन पनि त्यस क्रममा मरेका केही साथीहरू छन्। उनीहरूको आत्माले अहिलेको यो नेतृत्वलाई नसरापोस्। उनीहरूको रगतमा होली खेलेर आएको सरकारले उनीहरूका एजेन्डाहरू, उनीहरूका मागहरूलाई सम्बोधन गर्न सकेन भने साँच्चैकै उनीहरूको आत्माले तपाईँ हामीलाई सराप्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले सम्बोधन गर्न मिल्ने सम्मका जेनजी युवाहरूका मागहरूलाई नलत्याइदिनु होला, नभुलिदिनु होला। तपाईँ 6 महिने सरकारको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, धेरै कुराहरू बुझेको हुनुहुन्छ, तपाईँमाथि धेरै आश गरेर नै युवा साथीहरूले तपाईँलाई प्रस्तावित गर्नुभएको हो। भुल त निकै ठुलो भुल त्यही बेलामा भइसक्यो जति बेला सम्झौता गरियो राष्ट्रपति कार्यालयमा बसेर। अब त्यो दिनमा ब्याक गरेर सकिँदैन, विरोध मात्रै गरेर पनि हुँदैन। मैले सल्लाह दिने हो, सुझाव दिने हो। मेरो सुझावले भन्छु, सामान्य प्रधानमन्त्रीज्यूले अझै पनि गर्न सकिने, क्याबिनेटबाट गर्न सकिने निर्णयहरूलाई चाहिँ रफ्तारमा हान्नुहोस्। हिजो आजसम्म त्यो शवहरूको व्यवस्थापन, घाइते पीडित परिवारहरूलाई भेट्ने काममा अल्मलिनु भएको छ। पहिलो कुरा त शवहरूको व्यवस्थापन हुनु अनि क्षतिपूर्तिको कुराहरू हुनु नै आवश्यक थियो। त्यो भइसके पछाडि यसरी एक्सनमा लाग्नुहोस्, तपाईँको उमेरलाई लिएर प्रश्न गर्नेहरूको पनि मुख थुनियोस्। यसरी एक्सन थाल्नुहोस्। 35 वर्षमा हुन नसकेको काम तपाईँले 6 महिनामा गरिदिनुहोस्। सम्भव छैन त? मजाले सम्भव छ। यी भ्रष्टाचारीहरूको अकुत सम्पत्ति छानबिन गर्नुहोस्, यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुहोस्। तपाईँले संसदबाट दुई तिहाई पुर्याएर गर्न सकिने काम पो गर्न सक्नु हुँदैन त? एउटा कार्यपालिकाको अध्यक्षका हैसियतले, एउटा मन्त्री परिषदको अध्यक्षका हैसियतले, एउटा प्रधानमन्त्रीको हैसियतले गर्ने काम त तपाईँले 35 वर्षमा गर्न नसकेको काम 6 महिनामा गर्न सक्नुहुन्छ। तपाईँलाई न कुनै राजनीतिक प्रेसर छ, न कसैलाई भनसुन गर्नु छ, न कसैलाई जी हजुर भन्नु छ, न कसैको आशीर्वादले बस्नु छ। 3 महिनामा सरकार ढल्छ, कुनै देशी विदेशी तत्त्वहरू लाग्छन् भन्ने पनि छोडिदिनुहोस्। तर तपाईँ जबसम्म हुनुहुन्छ तबसम्म युवाका माग बमोजिम यसरी जानुहोस्, यसरी एक्सन चाल्नुहोस्, तपाईँलाई इतिहासले सधैँभरि सम्झियोस्।